को हुन् सुहाङ नेम्बाङ? संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेम्बाङ र विशाल नेम्बाङका कान्छा छोराका रूपमा 2046 साल फागुन 6 गते काठमाडौँमा जन्मिएका सुहाङ नेम्बाङ निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। पुर्ख्यौली थलो इलाम नगरपालिका 7 सुन्तलाबारी भए पनि काठमाडौँमा नै हुर्किएका उनी इलाम क्षेत्र नम्बर 2 मा 2081 वैशाख 15 गतेको निर्वाचनबाट निर्वाचित भएका छन्। ग्यालेक्सी पब्लिक स्कुल काठमाडौँमा नर्सरी कक्षाबाट आफ्नो अध्ययन सुरु गरेका सुहाङले जगत मन्दिरबाट एसएलसी उत्तीर्ण गरे। ज्ञानोदय बालबाटिकाबाट कक्षा 12 सम्मको अध्ययन पूरा गरेर 2.5 वर्षका लागि अस्ट्रेलिया गएका सुहाङ कानुन विषय अध्ययनका लागि पुनः नेपाल फर्किए। काठमाडौँ स्कुल अफ लमा BALLB को पढाइ सुरु गरे। LLM अध्ययन पूरा गरे पनि उनको थेसिस बाँकी छ। खेलकुदमा लगाव रहेका उनले 2078मा मेची the sporting club खोलेका थिए। 2079 मङ्सिर 4 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट सुभाष चन्द्र नेम्बाङ विजयी भएका थिए। नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका सुभाष नेम्बाङको 2080 साल भदौ 26 गते निधन भएपछि निर्वाचन आयोगले 2081 वैशाख 15 गते उपनिर्वाचनमा मिति तोक्यो, जसमा नेकपा एमाले नेम्बाङकै कान्छा छोरा सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गर्यो। उक्त निर्वाचनबाट भारी मतान्तरसहित काङ्ग्रेसका डम्बर बहादुर खड्कालाई पछि पार्दै उनी संसदमा निर्वाचित भए। उपनिर्वाचनमा सुहाङले पनि बुबासँगै चुनावी प्रतिस्पर्धा गरेका उनै खड्कालाई निकटतम प्रतिद्वन्द्वी पाए, तर यति बेला उनले बुबा सुभाष नेम्बाङको तुलनामा मतान्तर भने फराकिलो बनाए। सुहाङले 27,772 मत सहित विजय हुँदा खड्काले 21,942 मत पाएका थिए। सुभाष नेम्बाङलाई 24 वर्ष लगातार सांसद बनाएको इलाम 2 मा कम्युनिस्ट विरासत जोगाउन चुनौती देखिएको थियो। इलाममा असोजदेखि चैतसम्म फुटबलको माहौल हुन्छ। सुहाङ बुबाको निधन लगत्तै इलाम गोल्ड कप र टोल कपमा पुगेर खेलाडीको हौसला बढाइरहेका थिए। सुहाङ 7 महिनादेखि इलाम 2 का भूभागमा पुगिरहेका थिए। उनी बुबा सुभाष चन्द्र झैं वाकपटुताका लागि माहिर छन्। नम्र स्वभावका कारण चाँडै मतदातालाई रिझाउन सक्ने खुबी उनीमा छ, जसका कारण मत आफ्नो पक्षमा पार्न सफल भएको बुझ्न सकिन्छ।
म हजुरहरू समक्ष यहाँ उभिरहँदा मैले धन्यवादबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ, किनभने आज जुन तरिकाले हजुरहरूले माया गरेर यहाँ उपस्थित भइदिनु भएको छ, जुन तरिकाले यहाँ हामीलाई हाम्रो आत्मबल, हाम्रो मनोबल बढाउन यहाँ आइदिनु भएको छ, म त्यसका लागि धन्यवाद भन्न चाहन्छु। एक वर्ष अगाडिको मात्र कुरा हो, हजुरहरू यसरी नै मेरो बुवाको लागि, नेकपा एमालेको लागि यसरी नै यहाँ उपस्थित भइदिनु भएको थियो। एक एक मत हालेर तपाईँले नेकपा एमालेलाई जिताउनु भएको थियो, म त्यसका लागि पनि धन्यवाद भन्न चाहन्छु। वैशाख 15 गते उपनिर्वाचनका लागि हामी यहाँ भेटघाट कार्यक्रम गर्दैछौँ। म यहाँ सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी विप्लव समूहको साझा उम्मेद्वारको हिसाबले म यहाँहरूको अगाडि उपस्थित भएको छु। मैले यहाँ हजुरहरू समक्ष मेरो परिचय दिनै पर्छ जस्तो लाग्छ मलाई। म एउटा राजनीतिक परिवारमा हुर्किएको एउटा युवा, म कानुन व्यवसायी, म देशमा परिवर्तन गर्नका लागि, सामाजिक परिवर्तन र आर्थिक परिवर्तनका निम्ति म के गरौँ भनेर हुटहुटी लिएर आएको एउटा व्यक्ति। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको एउटा साझा उम्मेद्वारको हिसाबले यहाँ उपस्थित भएको छु। म हजुरहरूलाई आग्रह गर्न चाहन्छु, यो वैशाख 15 गतेको उपनिर्वाचनमा हजुरहरूले पक्कै पनि सूर्य चिन्हमा मत हालेर हामीलाई सहयोग गर्नुहुन्छ। किन भन्दा हाम्रो नेपाल कम्युनिस्ट पार्टीले धेरै काम गरेको छ, धेरै बजेट ल्याएको छ, धेरै योजनाहरू ल्याएको छ, विकासका धेरै आधारहरू ल्याएको छ। कति पूर्णता प्राप्त भइसकेको छ, कतिले पूर्णता प्राप्त गर्न अलि बाँकी छ। प्राविधिक कुराले होला, सुशासनको अलिअलि कमजोरीको कारणले गर्दाखेरि होला, तर त्यो पूर्णता प्राप्त अब हुन्छ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। किनभने म फेरि स्मरण गराउन चाहन्छु, त्यही गठबन्धन जुन बेलामा नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा थियो, तरह तरहको योजनाहरू आएको थियो, तरह तरहको बजेटहरू आएको थियो, विकासका आधारहरू तयार भएका थिए। म विश्वस्त गराउन चाहन्छु। र मैले यति भन्दै फेरि पनि यति धेरै माया दिनुभयो, यति धेरै साथ सहयोग दिनुभयो, म हजुरहरूप्रति एकदमै कृतज्ञ छु। म फेरि फेरि भेट्ने बाचा गर्दै हजुरहरूसँग म हाते मालो गरेर एकबद्ध ढङ्गले हजुरहरूको सल्लाह सुझाव लिएर म अगाडि बढ्नेछु। तपाईँलाई कहिले पनि सङ्कोच हुने म मौका दिने छैन। यो काम गर्दाखेरि म तपाईँहरूको कहिले पनि शिर निहुरिन दिने छैन भन्दै म धन्यवाद भन्न चाहन्छु।